गर्नको लागि शाकाहारी पार्टी नेपालका संयोजक राधेश्याम खड्काजी हुनुहुन्छ। विशेष त उहाँले यति बेला विश्व कोरोना महामारीसँग जुझिरहेको बखतमा नेपालमा यतिखेर लकडाउनको अवस्था छ। लकडाउनको अवस्थामा दिन दुखी गरिब मजदुरहरू खाना खान नपाएर छटपटाइरहेको अवस्था काठमाडौँमा विद्यमान रहेको अवस्थामा उहाँले आफ्नै पहल कदमीमा शाकाहारी भोजनदेखि लिएर विभिन्न किसिमका सेवा गर्दै आइरहनु भएको छ।
हजुर
आज विशेष त हामी उहाँको सेवा सम्बन्धी कुराकानी गर्नेछौँ र शाकाहारी पार्टी नेपालले के के गरिरहेको छ यो लकडाउनको अवधिमा, कसरी दिनदुखी गरिबहरू जो यतिखेर लकडाउनको अवस्थामा खाना खान नपाउने लगायत विभिन्न समस्याबाट गुज्रिरहेका छन् उनीहरूलाई कसरी सहयोग गरिरहेको छ, यस विषयमा कुराकानी गर्नेछौँ। र उहाँले भर्खरै मात्र एउटा घोषणा पनि गर्नुभएको छ, रु 1000 अति आवश्यक पर्ने दिनदुखी गरिब विभिन्न वर्गको लागि उहाँले सहयोग गर्न घोषणा पनि गरिसक्नु भएको छ। यस विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ राजीवजी यहाँलाई इन्द्रेणी खबर.कममा।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
अब यो लकडाउनको बेला छ, यतिखेर तपाईँ लकडाउनमा दिन रात अहोरात्र खटिरहनु भएको छ सेवाको लागि।
हो हजुर हजुर
जसरी तपाईँले गर्नुभएको सेवाले यतिखेर धेरैजनाले राहत पाइरहेको अवस्था छ, के भइरहेको छ, कसरी काम गरिरहनु भएको छ, अलिकति सुरुमा यहाँबाट जानकारी गराइदिनु।
हजुर हजुर पक्कै पनि हामीले यो लकडाउन भएदेखि नै हाम्रो अहिले करिब करिब 14 दिन हो यो आजको हाम्रो सेवा।
हजुर
हामीले यो निःशुल्क शाकाहारी भोजन चाहिँ सडकमा रहेका लकडाउनबाट प्रभावित भएका जो चाहिँ घर जान पाउनु भएन उहाँहरू चाहिँ काठमाडौँमा लक भएर बस्नु भएको छ। त्यसै गरेर उहाँहरू जस्तो खुल्ला मञ्चमा रहेका साथीहरू, त्यसै गरेर चाहिँ बौद्धतिरका अपाङ्ग दृष्टिविहीन साथीहरू, त्यसै गरेर हस्पिटलका विभिन्न कुरुवाहरूलाई हामीले सेवा गर्दै आएका छौँ। विशेष गरेर चुलो नभएकोलाई चाहिँ हामीले यो सेवा दिएका छौँ, निःशुल्क शाकाहारी भोजन सेवा चाहिँ जसको चुलो छैन उहाँहरूलाई यो सेवा निःशुल्क शाकाहारी भोजन सेवा हुन्छ भने हजुरको चुलो भएकालाई चाहिँ हामीले केही राहतहरू चाहिँ दिएका छौँ। जस्तो चामल, नुन, तेल, केरा के के सकिन्छ हामीले अहिले अभाइलेबल भएको यहाँ हामीले पाउने चिजहरू त्यो दिएका छौँ। र हाम्रो साथीहरू धेरै ठाउँमा चाहिँ एउटा एउटा ठाउँमा एउटा एउटा नेतृत्वले हाम्रो जिम्मा लिइरहनु भएको छ। जसरी लुबुतिर एकजना अजय भाइले, अजय श्रेष्ठले जिम्मा लिनुभएको छ भने कलङ्कीतिर बस पार्कतिर दिवस भाइले जिम्मा लिनुभएको छ। त्यसै गरेर हाम्रो काठमाडौँ ब्रान्चबाट पनि दुई ठाउँबाट हाम्रो डिस्ट्रिब्युट भइरहेको छ र तराईका विभिन्न जिल्लाहरूमा पनि हामीले बाँडिरहेका छौँ। उपत्यका लगायत उपत्यका बाहिर पनि हामीले यसरी बाँडिरहेका छौँ।
हजुर, जसरी उपत्यका केन्द्रित मात्रै छैन, यो देशव्यापी रूपमा यो अभियान चलिरहेको छ राजीजी।
हजुर अहिले देशव्यापी रूपमै छ। हजुर देशव्यापी रूपमा जुन चुलो नभएकोलाई चाहिँ हामीले सुरुवात गऱ्यौँ। हामीले अहिले यो लकडाउनपछि पहिलोचोटि हामीले सुरुवात गरेको हो निःशुल्क शाकाहारी भोजन सेवा चाहिँ। त्यसपछि अहिले विभिन्न सङ्घ संस्थाहरूसँग हाम्रो सहकार्य पनि भएर जस्तो भेज फाउन्डेसन भन्ने साथीहरूले हाम्रो आर्थिक सहयोग पनि गरिरहनु भएको छ भने त्यसै गरी नवजीवन परोपकार समाज, 100 ग्रुप, कपडा ब्याङ्क लगायतका साथीहरू अनि हेममाया फाउन्डेसन यस्ता विभिन्न साथीहरूसँग पनि सहकार्य भइरहेको छ। अहिले लायन्स क्लब, रोटारी क्लबहरूले पनि हामीसँग सहकार्य गर्ने कुरो गरिरहनु भएको छ। त्यो कार्यहरूलाई पनि एउटा फुड ब्याङ्कको रूपमा सधैँको लागि पनि हामीले लाने यो एउटा सोच बनाएका छौँ। पशुपति, लुम्बिनी लगायत हाम्रो जनकपुरमा पनि हामीले यो सुरु गर्ने चाहिँ यो कार्ययोजना बनाइरहेका छौँ। यो लकडाउन पछिको पिरियडमा पनि त्यसरी चाहिँ हामीले कार्ययोजना बनाएका छौँ।
हजुर, यसमा चाहिँ अब जसरी तपाईँले चुलो नभएकाहरूको लागि सेवा भनिरहँदा त्यो तस्बिरमा देख्न सकिन्छ जनावरहरूलाई पनि तपाईँले सेवा गरिरहनु भएको थियो, के छ?
र विशेष गरी चाहिँ हजुर हो अहिले भर्खरै हामी चाहिँ अब यहाँ खानाहरू चाहिँ मानवलाई चाहिँ हामीले बाँडिसक्ने सकेपछि हाम्रो यो बाँडिरहेछ। बाँडिसकेपछि चाहिँ हाम्रो 12 बजीदेखि 3 बजीसम्म मानवहरूलाई, सडकका मानवहरूलाई, विभिन्न आश्रमहरूलाई सकेपछि हामीले आश्रमहरूमा, विभिन्न आश्रमहरूमा सब्जीहरू पनि तरकारीहरू पनि हाम्रो बद्रीज्यूले धुम्बाराहीबाट दिनु भएको छ। हामीले 20-25वटा आश्रमहरूलाई चाहिँ हामीले तरकारी पनि उपलब्ध गराइरहेका छौँ निःशुल्क। भने चाहिँ यो बाँदरलाई अहिले भर्खरै हामी चाहिँ अब एकछिनमा एक घन्टामा हामी पशुपतिमा पुग्छौँ। बाँदरलाई यहाँ गुहेश्वरी साइड, पशुपति साइडमा बाँदरहरूलाई दिन्छौँ। त्यसपछि त्यहाँ नन्दी आश्रम र विभिन्न सडकका गाईहरूलाई दिन्छौँ। त्यसपछि त्यहाँ बोका खसीहरू पनि सुरक्षित छन् त्यहाँ पशुपतिमा, त्यहाँ मृगस्थलीमा त्यहाँ पनि हामी दिन्छौँ। त्यसपछि माछाहरूलाई चाहिँ हामीले हिजो दियौँ। अनि त्यसपछि हजुरको हामीले चाहिँ कुकुरलाई भृकुटी मण्डप र सिंहदरबारमा चाहिँ रेगुलर हामीले 150वटा कुकुरलाई रेगुलर खाना चाहिँ एकदम शुद्ध शाकाहारी खाना चाहिँ दिइरहेका छौँ।
अब जस्तो तपाईँले घोषणा पनि गर्नुभएको थियो सामाजिक सञ्जालमा पोस्ट लेख्दै 1000 रुपियाँ अति आवश्यक जसलाई परेको छ त्यस्तो परिवारलाई चाहिँ म सहयोग गर्न तयार छु भन्नु के थियो, अलिकति बताइदिनु।
हजुर हो त्यसको लागि चाहिँ के छ भने यहाँ मलाई धेरै फोन चाहिँ कस्तो आउनु थाल्यो भने अब रातको फोन पनि आउनु थाल्यो। अब सबै ठाउँमा हामीले रात बाँडिरहेको थियौँ। अहिले वडाहरूले बाँडेको कारणले अब नगरपालिकाहरूले पनि उहाँहरूले नै बाँड्ने, सामाजिक संस्थाले अलिक कम गर्ने भन्ने खालको कुरा निस्केको कारणले गर्दाखेरि राहत सेवालाई हामीले कम गरेर अहिले यो निःशुल्क भोजन सेवा चाहिँ छँदै नै छ। अनि त्यस सँगसँगै अहिले चाहिँ 1000 रुपियाँ त्यो मैले जुन हजुरलाई भनेको छु नेपाल शाकाहारी पार्टी होइन, त्यसको तर्फबाट चाहिँ त्यो 1000 रुपियाँ चाहिँ कस्तो भने अस्ति हामीलाई बिचमा कस्तो फोन आउनु थाल्यो भने तपाईँको चाहिँ सेर्लेक नभएको बच्चालाई चाहिँ सेर्लेक खान दिनलाई चाहिँ सेर्लेक नभएको, अहिले यो अब रातमा सेर्लेक बाँडिँदैन, अनि त्यो सेर्लेक त पसलमा गएर किन्नको लागि त्यो अब 200-400 500 हजार रुपियाँ त चाहियो।
एकदमै।
अनि त्यसपछि बच्चाहरूलाई चाहिँ विभिन्न औषधिहरू, त्यसै गरेर अन्य चाहिँ तपाईँको जस्तो कसैको चाहिँ अब ग्यासमा 1000 भएको अर्को 1000 नभएको किन्न नपाउने होइन। त्यसै गरेर अनि 1000ले गर्दाखेरि पनि मान्छेहरू चाहिँ धेरै ठाउँमा रोकिएको स्थिति थियो। 1000 भयो भने त तपाईँ कम्तीमा पनि 5 किलो चामल, 2-4 किलो दाल र नुन तेल त किन्न पुग्छ। अनि हामीले त्यो राहत दिन चाहिँ बाँड्न सकेन भने त्यो 1000ले त त्यो रातको काम गर्ने भयो। 1000देखि 5000 हो भन्न चाहिँ 1000 भन्ने छ। अब कहीँ स्थिति हेरेर 5देखि 10,000 पनि दिएको छ भने धेरै जस्तो ठाउँमा चाहिँ हामीले 1000 यो घोषणा गर्नुभन्दा केही हप्ता अगाडिदेखि नै दिइरहेकै छु मैले। यो चाहिँ व्यक्तिगत हिसाबमा पनि दिइरहेको छु र पार्टीको तर्फबाट पनि, नेपाल सहकारी पार्टीको तर्फबाट पनि दिइरहेको छु। अब हाम्रो यो खाना चाहिँ त भेज फाउन्डेसन र हाम्रो सहकार्य छ निरन्तर होइन। हामी सिया भेगन रेस्टुरेन्ट भन्ने ठाउँमा बनाउँछौँ। अनि यो 1000ले चाहिँ धेरै साथीहरूको सम्बोधन पनि हुने भयो र यो 1000 चाहिँ धेरै मान्छेले सहयोग पनि गर्न चाहने, तर कहाँनिर दिने भने चाहिँ थाहा नहुने भएको कारणले गर्दाखेरि अब जुन जिल्लामा, जुन गाउँमा, जुन ठाउँमा चाहिँ उहाँहरूलाई आवश्यक छ त्यही गाउँको मान्छेले 1000 त फुत्त झिकेर दिन पनि मिल्यो, अथवा 2जना मिलेर 500-500 अथवा 10जना मिलेर 1-1 सय गरेर 1000 रुपियाँ पनि दिन मिल्यो। अनि यहाँबाट मैले काठमाडौँमा छु, म काठमाडौँबाटै दिनुपर्छ भन्ने भएन कि अब कोही चाहिँ हजुरको सप्तरीमा छ अथवा पोखरामा छ भने त्यहीँकै हाम्रा पार्टीका साथीहरूले पनि दिन सक्ने हुनुभयो। यो गर्दाखेरि अलिक प्रभावकारी र छिटो छरितो सेवा हुने कारणले गर्दाखेरि त्यो 1000 रुपियाँ चाहिएमा सम्पर्क गर्नु होला भन्ने कारण चाहिँ त्यो।
कस्तो कस्तो समस्या चाहिँ, विशेष समस्याहरू चाहिँ तपाईँलाई फोन कल मार्फत आउने गरेका छन् राधे?
अब यो मेन त अब यही चुलो नभएकोलाई खाना नै हो, जो चाहिँ अब सडकमा बसिरहनु भएको छ होइन, र चुलो भएकोलाई चाहिँ राहतकै कुराहरू हो।
हजुर
अब अहिले चाहिँ ओडाले बाँडेको कारणले हामीले राहत दिइहाल्न त्यो नपाउने जस्तो पनि अलिकति कडाइ छ नि त अहिले प्रहरीहरूबाट पनि, स्थानीय सरकारहरूबाट पनि उहाँहरूले बाँडिरहेको छ, किन यस्तो गरेको भन्ने खालको कुराहरू आएको कारणले चाहिँ त्यो 1000 रुपियाँ हामीले त्यहाँ दियो भने चाहिँ हाम्रो त्यहीँको हाम्रो साथीहरूले पनि दिन सक्ने हुनुभयो, हाम्रो चाहिँ पार्टीभित्रका साथीहरूले पनि दिन सक्नुभयो, अथवा व्यक्तिगत हिसाबमा संस्थागत हिसाबमा पनि 500 हजार जोड्न त मान्छेहरूलाई गाह्रो भएन।
हजुर
अनि त्यही ठाउँमा एउटा घरमा चाहिँ अगाडि चाहिँ 1000 रुपियाँको आवश्यकता परिरहेको हुन्छ सामान किन्नलाई भने त्यही घर अगाडिको मान्छेले चाहिँ पैसा दिन खोजिरहेको हुन्छ, उहाँलाई आर्थिक सहयोग गर्न खोजिरहेको हुन्छ, त्यही घर दुईवटा घरको चाहिँ समन्वय हुँदैन। त्यो समन्वय मात्रै हामीले गरिदिन खोजिरहेको र थोरै सहयोग चाहिँ हामी के सकिन्छ 50,000 1 लाख रुपियाँ चाहिँ त्योभन्दा बढी अब आवश्यकता अनुसार चाहिँ हामीले चाहिँ त्यो एउटा फन्ड छुट्याएको छौँ र कम्तीमा पनि 100जनालाई चाहिँ त्यो 1-1 हजार दिने कि भन्ने चाहिँ सोच छ। त्यसमा अब हामीले सुरु 15देखि 20जनालाई दिइसकेका छ होइन,
हजुर, अहिलेसम्म 20 जना लाभान्वित भइसके।
15देखि 20जना ठ्याक्कै मैले त्यहाँ लेखेर राखेको छु, ठ्याक्कै याद भएन, 17-18जनालाई दिइसकेको छ।
हजुर
अब त्यसमा पनि अब हामीले करिब करिब यो कम्तीमा पनि 50देखि 100जनालाई चाहिँ आफ्नो व्यक्तिगत र तर्फबाट र अब पार्टीको तर्फबाट केही सकिन्छ भने त्यो पनि, र यसलाई चाहिँ एउटा महाअभियानको रूपमा गऱ्यो भने देशैभरि चाहिँ सबैले चाहिँ गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ एउटा मेचीकाली युवा अभियान भन्नेले पनि निरन्तरता दिनुभएको छ यो अभियानलाई, हाम्रो अभियानलाई उहाँसँग पनि सहकार्य भएको छ र अन्य संस्थाहरू पनि अब बिस्तारै सहकार्य भएपछि देशमा धेरै समस्या चाहिँ धेरैको समस्या तर थोरैको समस्या, धेरै मान्छेको समस्या तर थोरैको समस्या चाहिँ यहाँबाट पनि समाधान हुन्छ।
हजुर, अब जस्तो यो लकडाउन पनि अहिले थप्ने अवस्था भइरहेको जुन प्रधानमन्त्रीले पनि भन्नुभयो, लकडाउन अहिले तत्कालै हट्ने अवस्था छैन भनिरहँदा चाहिँ अब लकडाउन यो नहट्ने बेलासम्म चाहिँ तपाईँहरूको कार्ययोजना के रहन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
अब हाम्रो यो निरन्तर भोजन सेवा त यो निःशुल्क भोजन, शाकाहारी निःशुल्क भोजन सेवा चाहिँ हाम्रो निरन्तरै यो लकडाउन पछि पनि हामीले गर्ने भन्ने सोच छ। अब कतिको चाहिँ हाम्रो यो साथ समर्थनहरू हुन्छ हजुर जस्तो मिडियादेखि लिएर सबै साथीहरूको होइन, साथ सहयोग सबैको चाहिन्छ। व्यक्तिगत रूपमा हामीले सधैँ खर्च गरेर पार्टीगत रूपमा पनि सक्दैन, सबैको साथ सहयोग चाहिन्छ। अब यो राहतको त एउटा सीमित समय लकडाउनसम्मलाई मात्रै हो, त्यसको लागि पनि अब सरकारी योजना नै आत्मनिर्भरताको लागि अब कृषिलाई चाहिँ एउटा बाँझो जमिन नराख्ने, बाँझो जमिन जसले राख्छ उहाँहरूको चाहिँ बाँझो जमिनलाई चाहिँ सरकारले चाहिँ अब कसरी चाहिँ जफत गर्ने हो कि अथवा कुनै अन्य चाहिँ विकल्पहरू लिने हो कि किसानको हातमा जग्गा दिने हो कि त्यो खालको एउटा विकल्प पनि सरकारले नै सोच्नुपर्ने हुन्छ। अब हाम्रो तर्फबाट चाहिँ यो 1000 रुपियाँ अभियान नै लकडाउनसम्म मात्रै हो, लकडाउन पछि पनि रहँदैन। अब त्यो विशेष गरेर चाहिँ यो उत्पादनशील कामहरूमा चाहिँ अब देशै लाग्नुपर्छ हजुर, हामी सबै नै लाग्नुपर्छ। अब संसारभरिको सबै नै आफ्नो देशमा आफ्नो ठाउँमा उत्पादनशील काममा कृषि उत्पादनमा लाग्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
हस् राधेजी, अब यो महत्त्वपूर्ण समयमा जसरी सेवामा खटिरहनु भएको छ, समय दिनुभयो हामीलाई र यो महत्त्वपूर्ण जानकारीहरू गराइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हुन्छ, हजुरको मिडियालाई, हजुरलाई पनि व्यक्तिगत तर्फबाट नयाँ वर्ष पनि छ, नेपालको चाहिँ नयाँ वर्ष नेपालीहरूलाई पनि शुभकामना सम्पूर्ण हामीलाई सुन्ने हेर्नेहरूलाई र हजुरको चाहिँ पनि मिडियाको हजुरको उत्तरोत्तर प्रगतिको कामना। र हामी नेपाल सहकारी पार्टी भएको कारणले गर्दाखेरि मांस मदिरा र घुसमुक्त नेपाल भनेर हामी लागिरहेका छौँ।
पक्कै पनि सम्पूर्ण हामीलाई सुन्ने यहाँहरू सबै चाहिँ यो नयाँ वर्षदेखि चाहिँ शाकाहारी भइदिनुहोस्, किनभने कोरोना पनि पशुको मांसाहारबाट आएको भन्ने कुरा पुष्टि हुँदै गर्दाखेरि अब हामीले चाहिँ कोरोनालाई भगाउनलाई करुणा जगाउनै पर्छ। पशु पन्छी मानव सबै एक भएर हाम्रो चाहिँ परिवार छ र हामी बाँचौँ हाँसौँ, यही भन्न चाहन्छु। हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।